सिन चाहिँ बवाल छ के, भर्खर भर्खर उम्रेको पातहरू। ल alright guys, long time no see. आज चाहिँ धेरै पछि म भ्लग गर्दैछु, लगभग 3 मन्थ जति भइसकेको थियो रहेछ भ्लग नगरेको। अनि आज चाहिँ यसो भ्लग गरिदिउँ न त भनेर निस्केछु म। So hello everyone, welcome back to another video Pasa vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि I am back guys, I am back. अब झुट नबोलेर भन्नुपर्दा चाहिँ गाइज मलाई भ्लगिङ गर्न झ्याउ लागिसकेको थियो है गाइज। मेन रिजन भनेको एउटा चाहिँ अब यो दाङमा घुम्ने जति ठाउँहरू चाहिँ म घुमेर भ्याएँ होइन। अब कुनै कुनै ठाउँ होला अलि टाढा टाढा पहाडतिर, नत्र भने जाने ठाउँ कहाँ छ त गाइज। तल गयो धारपानी गयो, माथि गयो दह गयो, अरू त्यही घर दौरा गयो कहिलेकाहीँ, अनि सवारीकोट गयो, यताउता हल्का फुल्का सक्यो। त्यसपछि घुम्ने ठाउँै छैन कि। अनि जाने त जाने कता कि एउटै ठाउँमा नि घरिघरि भ्लग गराउने कुरो नै भएन होइन। अनि अब बाहिर टाढा जाऊँ भने कलेजले साथ नदिने, कलेजमा साथ नदिने भने नि बिदा नआउने होइन। त्यही भएर पनि अनि मिले नै थिएन गाइज, यस्तो रुटिन सुटिन केही मिलेको थिएन होइन। साँझ साँझ भ्लग गराउने निस्किने सोचमा हुन्छु, लगभग 5-10 चोटि भयो होला होइन गाइज म भ्लग बनाउँछु भनेर ब्यागमा गोप्रो राखेरै निस्केको के। तर के गर्ने अब बाहिर निस्केपछि अब भ्लग गराउने झ्याउ लाग्ने के। अनि साँझ साँझ भ्लग गराउन निस्क्यौँ भने पनि रुटिन मिलेको छैन है गाइज अलि। अब आजभोलि मेरो रुटिन के भएको छ भनेपछि बिहान उठ्यो होइन, उठ्ने बित्तिकै अब जिम जान्छु म, जिम गएर आयो, आएपछि अब त्यही नुहाउने हो, नुहाउने अनि त्यसपछि खानासाना खाने अनि कलेज जाने। अनि कलेजबाट साँझ आयो, साँझ आएपछि अल्छी ठगै लाग्छ होइन, एकछिन बेडमा पल्ट्यो, मोबाइल चलायो, अनि साँझ भइहाल्छ अँध्यारो। जाडोको महिनामा त छिटो अँध्यारो हुन्छ नि त, अनि अँध्यारो हुन्छ। अनि अँध्यारो भएपछि अब निस्किने कुरा नै भएन। अब गोप्रोमा साँझ फेरि राम्रो फुटेज नै आउँदैन कि। अनि शनिबार कतै जाऊँ भने पनि दिउँसोभरि सुत्ने हुन्थ्यो गाइस, थकै लाग्यो, एक दिन छुट्टी पाइन्छ, बिदा हुन्छ होइन। अनि त्यस्तै त्यस्तै भएको थियो, त्यही भएर पनि भ्लग गराउन पाएको थिएन मैले। अनि आज चाहिँ स्याटरडे, अनि बाई the way सबैजनालाई ह्याप्पी चैते दसैँ है। आज चैते दसैँ पनि हो। अनि यो चैते दसैँको शुभ अवसरमा भ्लग पनि स्टार्ट गरिदिउँ न त भनेर आज भ्लग गराउन निस्केको म। अब हाम्रो सूर्य देवता पनि अस्ताइसक्नु भएको छ। साँझ पख अलिक फुटेज राम्रो नआउन सक्छ है गाइस, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अनि आज चाहिँ त्यस्तो कतै घुम्न जाने केही होइन गाइस है, यत्तिकै सानोतिनो अपडेट म कता हराएँ भन्ने खबर दिनलाई आएको म। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भनेपछि यत्तिकै हावा खान निस्केको साँझ साँझ पख। अब गर्मीको बेला त साँझ पख बाइकमा निस्किनु त छुट्टै आनन्द छ नि त गाइस। बबाई खोला पुल यतातिर नि गाइस, म यो बबाई खोलादेखि उता म लगभग कति महिना भयो, एक महिना भयो, एक महिना भयो गाइस यता नआएको। आजभोलि घरै बस्ने भएको छु क्या म, बाहिर पनि निस्किन हुँदैन होइन, बानी बिग्रेछ गाइस, एकदम अल्छी भयो अल्छी। र हामी चाहिँ मेरो फेभरेट बाटोमा त आइपुग्यौँ होइन गाइस, तर हामी आउन चाहिँ अलि हल्का ढिलो भयो जस्तो लाग्यो नि, किनभने पातसात झरेर भ्याइसक्यो सबै। अब नयाँ पात पलाइसकेछ, कुनै कुनै पलाउँदैछ। यो पात झर्ने बेलामा हो गाइस सबैभन्दा बेस्ट भनेको, टक्क लगाएर बाटैभरि पातै पात हुन्छ होइन, दामी सिन देखिने कि। बाटो अलि राम्रो भएको भए त राम्रै देखिन्थ्यो होला। खेर केही छैन, जस्ट इन्जोय the nature होइन, जस्तो जे भए पनि उता बजारतिर धुलो खानुभन्दा त्यतातिर आहा यस्तो मजाको हावा खानुको छुट्टै आनन्द छ नि गाइस, छुट्टै आनन्द छ। हाम्रो चौपत्ताको मन्दिर सबैको रक्षा गर्नु। ल गाइस धेरै उता नजाम है, यतैबाट फर्क्यौँ। धेरै तल गएर पनि के काम के, बिना कामै तल जानु त भएन नि। साँझ पख झन् यो भाइजर लगाएर त गाह्रै पर्छ गाइस, गाह्रै पर्छ। अझै त्यस्तो अँध्यारो नि भएन, राति पख झन् गाह्रै पर्छ गाइस चलाउन त भाइजर बिना। भाइजर बिना चलाऊँ भने अब किराहरू छिर्ने होइन गर्मीमा त, जाडोमा पो त्यस्तो केही हुन्न, जाडोमा फेरि चिसो हुन्छ क्या, गर्मीमा फेरि किराहरू एकदम छिर्छ, पुरै किरा छिरिदिन्छ। अनि भाइजर लगाऊँ भने अँध्यारो अँध्यारो गर्छ। तर गाइस बवाल, ए भाइजर लगाएर रहेछ गाइस, अघि नराम्रो देखेको थियो नि त, सिन चाहिँ बवाल छ के, भर्खर भर्खर उम्रेको पातहरू। भाइजर लगाएर पनि कहीँ सिनको मजा लिन सकिन्छ होला त होइन। त्यो यसो भाइजर खोलेको त नाइस। आजभोलि पेट्रोल छुइ नसक्नु हुन लाग्यो गाइज। 160ले पेट्रोलको पनि बिस्तारै बिस्तारै अब बाइक साइक बेचेर साइकल किन्नु पर्ला जस्तो छ गाइज। एउटा साइकल किनेपछि बरु आफ्नो हेल्थको लागि पनि राम्रो, वातावरणलाई पनि राम्रो, पैसा पनि बच्यो। यो चाहिँ पर्सनल्ली ह्यान्सीको लागि है। ह्यान्सी तिमीले हेरिराख भने होइन, यो ठाउँ देखेर केही चिज याद आउँछ कि नै होइन? ह्यान्सीलाई याद आइसक्यो होला। छ एउटा सानोतिनो कुरो गाइज, कुनै दिन ह्यान्सीकै मुखबाट सुन्नु होला मेरो भन्दा पनि। ल गाइज, अहिले चाहिँ 6:45 भएछ होइन, साँझ पनि परिसक्यो। अब गोप्रोको फुटेज पनि राम्रो आउँदैन, गोप्रो रेकर्ड त भइरहेको होइन, फेरि यत्रो भ्लग बनाएको कामै नलाग्ला क्या। साँझ नि परिसक्यो, अब गोप्रोको फुटेज पनि राम्रो आउँदैन। त्यही भएर आजको भ्लग चाहिँ यतैतिर इन्ड गरौँ है गाइज। अब बिस्तारै बिस्तारै भ्लगहरू बनाउँदै गरौँ होइन, हजुरहरूले सपोर्ट गर्दै गर्नु। हाम्रो चाहिँ 1.29K Pasa vlog family पुगेको छ। सबैजनालाई thank you अहिलेसम्मलाई सपोर्ट गरेकोमा, अगाडि पनि सपोर्ट गरिदिँदै गर्नु। बिस्तारै बिस्तारै अब फेरि भ्लगिङतिर रिटर्न हुनुपर्छ हामी है। त्यही हो आजको लागि यति नै। अब thanks for watching, stay safe, see you in a next vlog. Until then take care, bye bye. हेर्ने गाइस, गोप्रोमा देखेछ कि नै त्यो चाहिँ थाहा छैन, तर हेर्नु है यो चाहिँ भाइजर नलाएर उज्यालै छ बाहिर, भाइजर लाएर हेर्नु पुरै अँध्यारो हुन्छ नि गाइस।